वासी नै हुने खालको स्थिति छैन क्या। मैले भने त अब जस्तै यो अब देशी लाइनमा पहिला कस्तो कन्जस्टेड थियो, अहिले हेर्ने भने यो बाटोहरूभन्दा राम्रो छ नि त, फराकिला। 80 र 72 गरेर दुईवटा नापेको छ होइन, 80 र 72 गरेर दुईवटा नापेको छ, त्यो दुईवटामा एउटा लागु
सोध्नुहोस् न।
भयो। यहीँबाट त सेन्टर त निस्किहाल्छ नि। कति आयो? 17.5। यता नाप्नु पर्दैन, यता नाप्दा हुन्छ, यता नाप्नु पर्दैन, त्यता त खाली ठाउँ।
72
अब म भन्छु तपाईँहरूलाई, अहिले यति गरौँ, त्यता पनि गर्छौँ, तर आज यति गरौँ।
अब नापजाँच त गरियो होइन, अब स्थानीय जो घर जग्गावालाहरू हुन्छ उहाँहरूलाई पनि कौतूहलता होला, अब के होला त, अब नापेर त जानुभयो।
यस्तो छ, अब सबैले त्याग अलिअलि गर्नुपर्छ।
हजुर।
सबैको घर भत्किने स्थिति, कोही सुकुम्बासी हुने स्थिति छैन। हामीले नाप्दाखेरि यता कता कहीँ कतै चाहिँ नि 2 फिट 3 फिट जति गएको छ, कतिको एउटा पिलर आधा जति जाने गएको देखिन्छ। त्यतिमा चाहिँ सबैको धरानवासीले चाहिँ नि अब कम्प्रोमाइज पनि गर्नुपर्छ के, त्याग गर्नुपर्छ र धरानलाई चाहिँ अलिकति खुला। अब अहिले हामी हेरौँ न, यो कस्तो आदेश लाग्दो छ त होइन, यतै गऱ्यो उतै गऱ्यो ठोकी हिँड्नुपर्ने, अनि यो अलिकति खुल्ला पनि हुन्छ र त्यो हो अब धारणा चाहिँ। र हामीले 80 र 72 गरेर 80 र 72 गरेर दुईवटा नापेको छ होइन, 80 र 72 गरेर दुईवटा नापेको छ, त्यो दुईवटामा एउटा लागु
त्यसमा के छ, भरपाईहरू केही दिइन्छ धरानवासीहरूलाई? सोध्नुहोस् न।
यो यहाँ स्थानीयको चाहिँ डर के पनि रहेछ भने अब अहिले त 80 गरौँला, पछि फेरि बढाउला सडकले भनेर भन्छ।
हुँदैन, 80 हुँदैन, त्यस्तो हुँदैन। हामीले बारम्बार यही मात्रै नेपाल सरकारको काम छ र हुम्ला जुम्लामा गाडी कहिले पुऱ्याउने गीतै छ त, के पो छ, हुम्ला जुम्ला गाडीमा कहिले जाने पुग्यो होला हौ, तर पुग्यो है। त्यो धरानकै मात्रै उयो कोटाइराख्छ त, सडक विभागले गर्दैन नि। तर अब यो तल
भनेपछि अब यो जति बढ्छ यही अन्तिम हुन्छ अब।
यो हो र योभन्दा धेरै मापदण्ड चाहियो भने चाहिँ अब फ्लाइओभर बनाउने या बाइपास गर्ने के के गर्ने भन्ने कुराहरू अब हाम्रो भइ नै हाल्छ।
हजुर।
त्यो तपाईँ हामीले नेगोसिएट गरेर हुने हो होइन, गर्ने हो। अब हामीले सहयोग नगरिकन केन्द्र सरकारले पनि आएर धडाधड बनाउन सक्दैन नै। एनी टाइम अब स्थानीय सरकारसँग सहमति सहकार्य भएरै अगाडि बढ्छ। र त्यो 72 चाहिँ अब पहिल्यै तोकेको मापदण्ड पनि हो होइन, तर ओगट्न नसकेको क्या, तोकेको तर ओगट्न नसकेको मापदण्ड हो। त्यसलाई चाहिँ अब हामीले लागू गर्ने भन्ने चाहिँ हामीले सोचिरहेको छौँ।
दुईवटा नाप्यो नि सर, 72 र हामीले 80को नाप्यो, कुन चाहिँ हुन्छ सर?
80 र 72 नापेको होइन, त्यसमा तपाईँको चाहिँ नि त्यो दुईटामा एउटा हुन्छ।
अनि सर जसरी जसको
यहाँको स्थानीयको चाहिँ क्षतिपूर्ति पनि पाउने भन्ने केही छ भन्ने पनि जिज्ञासा छ उहाँको।
क्षतिपूर्ति हामीले सडकसँग कुरा गर्छौँ, अब उहाँहरूको प्याकेजमा के छ है त्यो अनुसार हो। तर मोस्ट प्रोबेबली अब क्षतिपूर्ति त्यस्तो खास क्षति पाउने गरेको, क्षतिपूर्ति हुने गरेको क्षति चाहिँ अहिले हामीले देखेनौँ। म आफै पनि फिल्डमा खट्छु, म चाहिँ अफिसमा बसेर टिप्पणी उठाएर ल्याऊ है साथी हो भन्ने मान्छे परिनँ।
भानुचोकसम्म चाहिँ देखिएन।
म आफैले पनि सडकमा गएर नापेँ, नाप्दै जाँदाखेरि त्यस्तो सुकुम्बासी नै हुने खालको स्थिति छैन क्या। मैले भने त अब जस्तै यो अब देशी लाइनमा पहिला कस्तो कन्जस्टेड थियो, अहिले हेर्ने भने यो बाटोहरूभन्दा राम्रो छ नि त, फराकिला होइन, एउटै लेभल। पहिला यस्तो थियो घरहरू बाहिर भित्र होइन, त्यो पनि सबै तासेर एउटै जस्तो भएको जस्तो होइन। अलिअलि त्याग यहाँदेखि तल चाहिँ नि उसम्म गरिरहेछ मान्छेले, सदन स्कुलसम्म गरिरहेछ, यहाँ बन्ने भएको छ होइन, धेरै ठाउँमा बन्ने भएको छ भने यो लाइनमा चाहिँ हामीले बनाउँदाखेरि के हुन्छ त, त्यो हो नि त।
सदन
त्यसले गर्दाखेरि अब धरानको रूपरेखा राम्रो देखिन्छ र त्यसमा चाहिँ हामी लाग्दैछ।
त्यही त तर भानुचोकभन्दा माथि चाहिँ निकैजनाको क्षतिपूर्ति हुन्छ कि सर, त्यस्तै लाग्यो भनेर नि। हजुर
यता अब हेर्छौँ हामी, त्यहाँ म फिल्डमा पुगेको छुइनँ, फिल्डमा नपुगी फेरि म सिइङ is believing होइन, मैले जे देख्छु त्यो मात्रै विश्वास गर्ने हो, अरूले भनेको कुरा चाहिँ विश्वास गरेर छैन, म आफै नाप्छु नि
हजुर, त्यो त अहिले नाप्दाखेरि थाहा पाइहाल्छ।
है। ल सबैलाई साथ सहयोगको लागि धन्यवाद है।
हस्, धन्यवाद।
म त यो ठुलो बाटो भएको चाहन्छु, तर यहाँको समस्या हेर्नु पऱ्यो।
ए हे साथी, यो त आठको त है म बोलेको।
त्यो त उहाँ पर लगाउनु किन भएन? 36 यहीँ पुग्छ होला।
हो यहाँ
36 मात्रै हो सर। पहिलाको
ओ धन्छ, त्यहाँबाट स्प्रे होला नि 8 नम्बरमा एउटा कहीँ हाटबाट ल्याउनु न, कति पर्छ।
तपाईँले यहाँ 82 नापेर के गर्नु? कति ठाउँ हुनु पऱ्यो नि, हुन्छ। 36 36 36 उहाँले लेख्नु, सरले बोला 36 लेख्नु नि।
36 त यहाँ आयो, 36 त यहाँ आयो, यहाँ आयो, यहाँ यसो गर्ने हो कि
यसो गाडी हेरिहाल्नु
भोलि त्यो भत्काउँदाखेरि त मान्छेले खन्ने होइन, मान्छेले खन्दाखेरि यहाँ आइगयो ड्रेन बनाउने बेला त्यहाँ गर्ने हो।
त्यसो गर्नु न। ल उता जाउँ अब,
36को साइड ब्याग पनि चाहियो नि त नि, 36को साइड ब्यागै हो।
उता जाउँ, ल उता जानु, तपाईँ उता
जानु उता जानु
यो सेन्टर,
होइन होइन, काटेको गाडी होइन यो, सेन्टर लाइन यही
यो सेन्टर पर जानुहोस्, 36 जानुहोस् त।
यही हो, यही हो, 36 यहाँ आउँछ कि तपाईँको यो यताको यो पछि बनाएको वाल हो नि त, यो त अस्ति बनाएको वाल हो, यो त टर्निङमा त्यति 36 हुँदैन नि त, टर्निङमा बढी चाहिन्छ कि। यो 38 आयो कि, तर यो अस्ति यो त पछि अस्ति बनाएको नि त। बर्खासम्म त ठुलो बनाउन सकिँदैन, बर्खासम्म त हामीहरूको अब
36 फिट त यहाँ छ सर।
ल त्यहाँ कोरुका रेखाको
उहाँ जानु कोर्नलाई। ए भाइ एउटा इँटाले कोर, इँटाले मजाले
ए हो, अलि
स्प्रे स्प्रे
40 40 40 नाप, 40 40 100 100 40 नाप त यहाँ उता यहाँ उता तन्काउनु 40 कहाँसम्म जाने?
40 अलिकति उता भाइ, 40 धेरै पर जान्छ।
40 जाँदैन, घर भेट्छ र त्यो भेट्दैन।
भेट्दैन, हामीले नाप्दा अस्ति नै नापिदिनु पर्ने त्यो ब्याक साइड।
80 नापिदिउँ त अहिले। यहाँ चाहिँ 80 नापिदिउँ, मासतिर हेर्नु हो, त्यहाँ 80।
यता 80 त यता हो भाइ, यता यहाँ छोड्ने, अब यो गाडी छोड्ने।
तपाईँको यहीँ गयो उहाँ हुनुहुन्छ कि मैले एकैछिनमा आइहाल्छु। त्यहाँ पनि एउटा ड्रेन नापिदिनु पर्ने भयो,
स्प्रे खै त स्प्रे
के कति साह्रो काम गर्छ, एउटा स्प्रे किन्छ आफ्नो घर अगाडि बाटो
स्वर्ण लिन पठाएको।
नभए मेरोमा बिल पठाउनु। अब मैले के भन्नु,
आउँदैछ साथीको पनि आउँदैछ, हामी लिएर आउँछौँ, त्यहाँ पनि लिएर आउँछौँ।
जाओस् न जाओस्, गाडी के हुन्छ।
जाओस् यता। यतिखेर चाहिँ मेयर साहब आफैले चिन्ह लगाइराखेको।
अब लाङ्गाली माथि माथिल्लो यो के अरे बस पार्क छिर्नु साम्पाङ त्यो गाडीबाट छिराउनु मैले।
समाजले पछाडि गोविन्द मन्दिरको भागमा सिद्धार्थ मार्ग हो के अरे यथार्थ कुरो। अहिले पनि धनी पूर्जामा साथै छ सातको।
साम्पाङ चोकमा पनि।
नापजाँच सुरु भयो, तपाईँहरू देख्न सक्नुहुन्छ।
अलिकति गरिदिन्छ गाडी।
साइडमा।
यताबाट यता आउनु, यता अलिकति यता।
छ लेन चाहिँ ड्राइभर के अरे यतिकै हो, अब छ लेन चाहिँ नहुने नै भयो।
छ लेनलाई चाहिँ गरेर जाँदाखेरि धेरैलाई अलिकति असर पनि पर्छ। त्यसले गर्दाखेरि हाम्रो जति पनि साथीभाइहरू यहाँ हुनुहुन्छ उहाँहरूको पनि मन रहने
जनताको सम्पत्ति जोगाउँदै बाटो पनि विस्तार गर्ने, यो मध्यमार्गी बाटो तपाईँले अपनाउनु भयो।
जोगाउँदै बास यही मध्यमार्गी यसमा मलाई विश्वास छ हाम्रो साथीहरूले यो कुरोलाई मध्यनजर गर्छ र कामयाब पनि गराइदिन्छ भन्ने हामीले ठानेको छौँ।
दाजु, अब अहिले मेयरज्यू र तपाईँहरू अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूको सम्बन्ध अब चाहिँ अलिक जोडिँदै गएको हो अब।
होइन, यो त उपाय केही पनि छैन हाम्रो,
हजुर
होइन। जुनै पार्टीबाट आए पनि, स्वतन्त्रबाट आए पनि अब धरान बनाउनु पर्नेछ, कसैलाई असर नगरिकन, चाहे वान वे होस्, चाहे कुनै पनि पर्यटनको कुरोहरू होस्, मेयर साहब अध्यक्षहरूसँग जोडिनुपर्छ, अध्यक्षज्यूहरू मेयरज्यूसँग जोडिनुपर्छ र मिलेर काम गर्नुपर्छ।
हजुर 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 एकदम मिल्नुको विकल्प छैन।
त्यसको परिणाम नै विकास छैन, मिल्नुको विकल्प छैन। हजुर,
ल हस्, शुभकामना।
चालिसमा पहिला 40मा गर अनि 36मा गर।
यो बाटो निकालौँ बाबु, बाटो निकाल्नु त बाटो।